अब अहिले तपाईँहरू जसरी राजनीतिक दलहरूप्रति आरोप के लाग्छ भने आफ्नो सत्ता पाउनको लागि मरिहत्ते गर्ने र सत्ता पाइसकेपछि चाहिँ चुपचाप बस्ने, जो अहिलेका काठमाडौँका मेयर बालेन्द्र शाहलाई लागेको छ, अहिले जेनजीले रोजेका प्रधानमन्त्री सुशीला कार्कीलाई लागेको छ। यो नेतृत्व वर्गमाथि जनताले जसो गरे पनि आरोप लगाउन चाहिँ छाडेनन्। तपाईँहरू राजनीतिक दलहरू कहाँ चुक्नुहुन्छ, कसरी चाहिँ तपाईँहरूमाथि आरोप खालि लागिरहन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। अब राजनीतिक दल भनेपछि एउटा सरकारमा गएको राजनीतिक दल छ, एउटा सरकारमा नगएको राजनीतिक दल छ।
सधैँ प्रतिपक्ष।
जस्तै प्रतिपक्ष भन्दा पनि अब सांसदै नबनेको भनौँ न, अब हामी त संसद बनेर सरकारको स्वाद कस्तो चाखेकै छैनौँ है। नचाखिसकेपछि अब सरकारमा गएर स्वाद चाखेकाहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू हो।
ए भनेपछि तपाईँहरू चिया पसल खोलेको र बिक्री नभएको नयाँ चिया पसल
जस्तै होइन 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 होइन, अब चिया पसल त खोलेकै भइयो भनौँ न, एउटा उदाहरणको लागि चिया पसल त खोलेकै जस्तो भयो, तर चिया पसलमा ग्राहक नआएको भनौँ न।
हो, ग्राहक नआएको।
अब खोल्न त खोलियो, ग्राहक आएन, या त्यो ग्राहक ल्याउने चाहिँ अनि त्यो प्रक्रिया नपुगेको हुनसक्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो। तर यहाँनिर कुरा के छ भन्दाखेरि नेपाल मानवतावादी पार्टी जसरी अहिले हिजो चाहिँ सरकारहरू चलाए, एमाले, माओवादी, काङ्ग्रेस या राजाले चलाए, राजाहरूले शासन गरे है। दोस्रो कुरो अहिले चाहिँ अन्तरिम सरकारको जेनजी आन्दोलनबाट बनेको सरकारले जुन किसिमले शासन गरेको छन् नि, त्यो चाहिँ गलत हो। किन गलत हो भन्नुहुन्छ भने जुन उद्देश्य बनाएर सरकारमा गइएको हुन्छ त्यो उद्देश्य पुरा गर्न सकिन्न भने किन सरकारमा बस्ने, राजीनामा दिएर बसे भइहाल्यो नि।
होइन, कहिलेकाहीँ रनिङ गर्ने बेला अलिकति ब्याक भएर कुद्यो भने फास्ट गइन्छ, अझ अगाडि पुगिन्छ भन्ने र हिसाबले अहिलेको सरकारले मौन बस्ने, तर ठ्याक्क समय आएपछि स्पिड लिन पनि त खोजेको होला नि।
होइन होइन, यसो हुन्छ, अर्काले बनाइदिएको सरकार र स्वतः जनताले बनाइदिएको सरकार त फरक भइहाल्छ नि। यता सुन्नुहोस् है, अरूले ल तपाईँ बन्नुहोस् भनेर अरूको चाहिँ सहयोगमा बनेको सरकार, हेर्नुहोस् है, अरूको सहयोगमा अहिलेको सरकार भनेको त विशेष गरेर बालेन शाहकै सहयोगमा बनेको सरकार हो नि, स्पष्ट हो नि। बालेन शाहकै अनि सहयोगमा बनेको सरकार हो, जेनजीको सहयोगमा बनेको सरकार हो।
अहिलेको समय पनि त जेनजीकै हो नि त।
प्रत्यक्ष नै जेनजीकै भए पनि जेनजी कताबाट चलेको हो कि, म त त्यतापट्टि पो भनेको छु। यदि जेनजी साँचो राष्ट्रको हितमा जेनजीले काम गरेको हो भने जेनजीले किन चाहिँ नेपालको चाहिँ अस्तित्व मेटाउने? ल भन्नु, यो देश जेनजीको होइन, यो देश चाहिँ नि उनीहरू नेपालको नागरिक होइनन्।
हो।
यदि नेपालको नागरिक हो भने देशको चाहिँ धरोहर किन सक्ने? यहाँनिर हो, यदि जेनजी साँचो नेपालको लागि लडेका हुन् भने केपी शर्मा ओलीलाई समातेर कारवाही गर्नु पर्थ्यो, लिएर अनि जेलमा हाल्नु पर्थ्यो, जन्म कैद गर्नु पर्थ्यो कि मृत्युदण्ड गर्नु पर्थ्यो, गर्नु पर्थ्यो। शेरबहादुर देउवालाई पनि गर्नु पर्थ्यो, गगन थापालाई पनि गर्नु पर्थ्यो, अनि अर्को लेखराज भट्ट के हुन् एबिसी गृहमन्त्री लगायतका को कोलाई गर्नु पर्ने गर्नु पर्थ्यो।
भनेपछि तपाईँले
तर चाहिँ यता सुन्नु न, तर यहाँनिर कुरा के छ भने जो वास्तविक फटा यो देशको खतम पारे, जसले यो देशलाई ध्वस्त बनाए, तिनीहरूलाई चाहिँ अझै संरक्षणै छ, यसो पाटापिट्टा हाने जस्तो गरेर। अनि देशको चाहिँ नि संसद भवन, देशको चाहिँ नि सिंहदरबार, देशका चाहिँ अदालत, जहाँ कि चाहिँ हजारौँ चाहिँ अन्यायमा परेका मान्छेहरूका मुद्दा छन्, जहाँ कि कारागार, जहाँ हजारौँ चाहिँ दोषीहरूलाई अनि जेलमा राखिएको छ, जहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ कि हजारौँ अनि दोषीहरूप्रति कारवाही गर्नको लागि चाहिँ अख्तियारमा मुद्दा छन् है। यता सुन्नुहोस् है, यो फोड्ने के, कहाँबाट फोडियो त, किन फोडियो? यदि जेनजी साँचो नेपाल धरतीप्रति माया भएको हो भने विदेशले हस्तक्षेप गरेको विरुद्धमा लड्नुपर्छ। भारतले कति वर्ष भयो यो देशलाई चाहिँ उपनिवेशिक बनाएको, यहाँ एउटा चाहिँ सियोसम्म बन्न पाउने अधिकार दिएको छैन भने यसलाई चाहिँ संरक्षण गर्नका लागि लाग्ने कि या यसको विरुद्धमा सङ्घर्ष गर्न चाहिँ भारतलाई नेपालबाट चाहिँ नेपालको चाहिँ औपनिवेशिक हटा, सुगौली सन्धिहरू चाहिँ खारिज गर भन्ने मुद्दा लड्ने कि या देशमा चाहिँ विभिन्न हो भ्रष्टाचारको विरुद्धमा लड्नै पर्छ। यसको लागि हामीले चाहिँ अनि जेनजीहरूलाई सहायता पनि गर्छौँ र सहयोग पनि गरेका छौँ र welcome पनि गरेका छौँ। तर भ्रष्टाचारको नाममा भ्रष्टाचारीहरूलाई संरक्षण राख्ने, अझै भ्रष्टाचार गर्ने मान्छे र अझै गलत गर्ने मान्छेहरूलाई उन्मुक्ति दिने, म त सोझै भन्छु, यो अदालतमा धन्नै धन्नै 1 लाखभन्दा बढी दलितहरूको मुद्दा छ।
जहाँ कि अन्तर्जातीय विवाहको कारणले मारिएको, जहाँ कि चाहिँ छुवाछुत र विभेदको कारणले मारिएको, जहाँ कि मन्दिर धार्मिक असमानताको कारणले मन्दिर प्रवेशको कारणले मारिएको, जहाँ कि बलात्कारको कारणले महिला हिंसाको कारणले मारिएको, जहाँ कि चाहिँ तपाईँको चाहिँ पानी छुने न्युले अथवा एबिसी कुनै पनि न्युले मारिएको 1 लाखभन्दा बढी मुद्दा छन्। त्यही मुद्दाकै कार्यालयमा चाहिँ गएर चाहिँ जलाइएको छ 13 नम्बर चाहिँ फाँटमा है। किन म तपाईँलाई भन्छु, अनि अख्तियारमा चाहिँ दलितहरूको चाहिँ अख्तियारमा चाहिँ मुद्दा छैन है, अख्तियारमा दुई चारजनाको होला। यो किन चाहिँ त्यहाँबाट जलाइयो, कारागारमा चाहिँ किन चाहिँ हटाइयो? यो त झन् उल्टो चाहिँ जेन्जीको नाममा चाहिँ बलात्कार, भ्रष्टाचारी, हत्यारा जो चाहिँ गुन्डागिर्दी गर्ने विभेदकारीहरूलाई चाहिँ उन्मुक्ति दिने काम भएको होइन। साँचो जेन्जीले आन्दोलन गरेको हो भने उहाँहरूले आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुपर्छ। यदि कसले गर्यो उहाँहरूको जेन्जीको नाममा यदि घुसपैठ भएको भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु।
भनेपछि तपाईँकै मुखबाट गयो नि भर्खरै, अहिलेको सरकार अहिलेको समय बालेन्द्र शाहले चलाएको हो भन्नुभयो।
हजुर, हो हो,
बालेन्द्र शाहले के साँच्चीकै दलितलाई हेपेको छ, हेला गरेको छ?
एकदम।
अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाहले लेखेको किसानको केही शब्दमाथि जुन खालको आरोप प्रत्यारोप भइरहेको छ, जुन खालको आक्रमण भइरहेको छ, के साँच्चीकै बालेन्द्र शाहले गरिब र दलितलाई हेप्छ?
त्यसो हो भने यदि हेप्दैनन् भनेपछि सुकुम्बासी बस्तीमा चाहिँ नि डोजर किन चलाउनु? अधिकांश दलितहरू बस्ती छ सुकुम्बासी। यो त एकैछिन बस्छन् बस्छन्।
सुकुम्बासीमा चाहिँ सबै दलित बस्छन्, बाहुन बस्दैनन्, क्षेत्री बाहुन बस्दैनन्।
हामीले के भन्यौँ, दलित भनेको चाहिँ उत्पीडन समुदाय हो। दलित भन्ने शब्द उत्पीडन समुदाय हो, उत्पीडन हो, जहाँ कि दलदलमा परेका, दासत्वमा परेका, खान नपाएको चाहिँ के कामी दमाईवादी सार्की समाज मात्रै हो त? के उनीहरू खरबौँपतिका छैनन् र? जातको कारणले जातैको रूपबाट चाहिँ उनीहरूलाई दलित बनाउनुको अर्थ के? त्यो भएको कारणले त्यो हटाउनुपर्छ। दलित भन्ने शब्द चाहिँ उत्पीडन शब्द हो। उत्पीडन शब्द भएको कारण त्यो बाहुन, छेत्री, आदिवासी, जनजाति जति पनि छन् जो चाहिँ अर्काको मजदुरी गरेर अर्काको अनि आशामा बाँचेका छन्, उसले रोजगार दियो भने खाना पाउँछन्, उसले रोजगार दिएन भने भोकै मर्नुपर्छ। हो, त्यस्ता मानिसहरू दलित हुन्। त्यो भएर यी उत्पीडनमा परेका जनसमुदायहरू जो फाटामा बसेका सुकुम्बासीहरू बसेका छन्, कुला कोप्चामा चाहिँ नदीले बगाउने ठाउँमा बाध्य भएर बसेका छन्, तिनीहरूको संरक्षण वैकल्पिक व्यवस्था नगरेर डोजर हाँक्नु भनेको के हो त भन्दाखेरि यी उत्पीडनमा परेका दलित समुदायको चाहिँ अपमान हो कि होइन? स्पष्ट हो।
तर तपाईँहरू भन्नुहुन्छ नि हामी दलितलाई यसरी पछाडि पार्यो भन्नुहुन्छ, तर कुनै ठाउँमा जाँदा, सरकारी कार्यालयमा जाँदा होस्, कतै केहीमा प्रतिस्पर्धामा जाँदा पनि हामीलाई दलित कोटा चाहियो चाहिँ किन भन्नुहुन्छ?
होइन, हामीले चाहिँ अहिलेसम्म नेपाल मानवतावादी पार्टीले दलित कोटा मागेकै छैन। दलित कोटा खारिज गर भनेको छ, हामीलाई समानता चाहिएको छ भनेका छौँ। हामी सत्तामा गयौँ भने समानतै ल्याउँछौँ। हामी कोटा सोटामा हामीले त चाहिँ 60 वर्षको भत्ता खानु हुँदैन। यदि 60 वर्षको चाहिँ यदि त्यो भत्ता चाहिँ दलित र गैर दलित भनेर छुट्याउँछ भने त्यहाँनिर अपमान हो। अपमान जहाँनिर हुन्छ त्यहाँ विभेदको सुरुवात हुन्छ। त्यो भएको कारणले ती आफूलाई चाहिँ गैर दलित, दलित र गैर दलितको अर्थ के हो भने एउटा सम्मानित दलित एउटा अपमानित दलित हो नि। दलितमा गैर थपेर अर्को दलित थपिएको छैन, दलित र गैर दलित होइन, एउटा सम्मानित दलित एउटा अपमानित दलित। अब अपमानित र सम्मानित दलित किन भन्ने? सबै सम्मानित दलित भन्ने। सबै सम्मानित दलित भएपछि भत्तालाई पनि 60 वर्षमै हुनु पर्यो या चाहिँ 70 वर्षमै हुनु पर्यो।
तर काठमाडौँ महानगरपालिकाका मेयर जो लोकप्रिय मेयर पनि हुन्, अहिले सामाजिक सञ्जालका मेयर पनि भनेर चिनिन्छन्, उहाँलाई तपाईँले आरोप लगाउनु भयो कि दलितमाथि बालेन्द्र शाहको आक्रमण भयो?
यता सुन्नुहोस् है, हजुर एकदम एकदम आक्रमण भएकै हो। किन भएको हो भने उहाँ दलितमाथि मात्र होइन, यो राष्ट्रमाथि आक्रमण हो।
उहाँको बालेन्द्र शाहले राष्ट्रमाथि आक्रमण गरे,
म त सोझै भन्छु, आक्रमण गर्नुभएको हो। किन गर्नुभएको हो भने यदि उहाँले राष्ट्रैमाथि आक्रमण गरेको होइन भने आन्दोलनकारीलाई पानी चाहिँ दिन सक्ने, पानी बाँड्न सक्ने, सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि अनि दमकल किन पठाउन नसक्ने?
बाँड्ने, सिंहदरबार जल्दाखेरि दमकल नपठाउने, तर दमकल पठाइएको हो, जेनजीको आन्दोलनले भिडले अगाडि बढ्न दिएन भनिएको छ
होइन होइन होइन, जेनजे यो दमकल पठाइएको चाहिँ ललितपुरको महानगरपालिकाको मेयरले पठाएको,
चिरीबाबु महर्जनले, बालेन्द्र शाहले होइन।
बालेन्द्र शाहले पठाउनु भएन।
तर त्यही भित्र महानगर
उहाँ यता सुन्नु, त्यति मात्रै होइन, उहाँ जेनजीहरूको आन्दोलनमा एउटा कुरा अब भयो रोक पनि भन्नुभएको छ, उहाँले बोल्नुभएको छ। भनेपछि कमान कसको हो भन्ने कुरा बुझेन। त्यो रोक अब धेरै भयो भनिसकेपछि रोकियो आन्दोलन, त्यो रोक्नु भनेको अर्थ के हो त?
होइन, 2 दिन अगाडि जेनजीको आन्दोलनमा स्वत रूपमा जेनजी मात्र जाने हो, कुनै झोले अर्थात् कुनै अभियन्ता नजानु भनेर लेख्नु भएको थियो स्ट्याटस, त्यसकै आधारमा दोस्रो स्टेप उहाँले लेख्नु भएको होला। सबै कुरालाई नकारात्मक लिन मिल्छ त?
नै एकदम यसो हो।
त्यसो भनेपछि जेनजीभित्र पर्ने यो सुदन गुरुङ जेनजीभित्र पर्छन्। जेनजीको अर्थ के हो? 13 वर्षदेखि 28 वर्ष, उहाँ 35-36 वर्षका मान्छे जेनजीभित्र पर्छन्। बालेन शाह जेनजीभित्र पर्छन्। यहाँ त चाहिँ 40-45 वर्ष 50 वर्षका मान्छे पनि जेनजी भनेर उफ्रिएका छन् नि। कि तिनीहरूलाई कारवाही गर्नु पर्यो जेनजीहरूले? एक नम्बर। 28 वर्षदेखि 13 वर्ष, 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरू भाइ बहिनीहरू जेनजी हुन्, त्यसलाई हामीले मान्छौँ। उहाँहरूले निष्पक्ष र शुद्ध तरिकाले आन्दोलन गरेको हो भ्रष्टाचार विरुद्धको। यदि भ्रष्टाचार विरुद्धको मात्रै उहाँको आन्दोलन हो, यो इन्टरनेटलाई बन्द गर्यो हामीलाई खोल्नुपर्छ भनेर सरकार विरुद्धमा आन्दोलन गरेको हो भने उहाँहरूले चाहिँ यो सिंहदरबार जलाउनु भएको होइन, अनि यो अनि के भन्छन् संसद भवन जलाउनु भएको होइन, लगायतका अदालतहरू जलाउनु भएको होइन, अनि तपाईँको कारागारहरू जलाउनु भएको होइन। यो कारागार जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउने लगायतका जति पनि छन् यो देशको अस्तित्व गुमाउने, यिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ पक्रिनुपर्छ, सरकारले पक्रिनुपर्छ, जेनजीबाट बनेको सरकारले पक्रिनुपर्छ। यो देशको अस्तित्वलाई नामेट गर्ने, यो देशको अस्तित्वलाई गुमाउने, यो देशको अस्तित्व नै सक्नेहरूलाई चाहिँ कारवाही गर्नु।
होइन, तपाईँहरू जस्ता राजनीतिक दललाई एउटा प्रश्न मेरो, तपाईँहरू 40 देखि 70 कटेका, 70 वर्षको हाराहारीमा पुगेकालाई चाहिँ हामी युवा नेता भनेर मानिदिनु पर्ने, अब 35 वर्ष, 28 वर्ष, 26 वर्षकोलाई चाहिँ हामीले फेरि जेन्जी हो भनेर भन्दाखेरि तपाईँहरू किन विरोध गर्नुहुन्छ?
हजुर हजुर,
आफ्नो आङमा हिँडेको तपाईँहरू जुम्रा भैँसी नदेख्ने, तर अरूको आङको चाहिँ जुम्रा देख्ने प्रविधि राजनीतिक दलको हो।
यसो हो, त्यो अहिलेको राजनीतिक दलले ल्याएको, यी एमाले माओवादी काङ्ग्रेसहरूले ल्याएको परिपाटी हो। हामीले त्यो परिपाटी ल्याएको छैनौँ। हेर्नुहोस् है, हामीले चाहिँ 50 वर्ष कटिसकेपछि वृद्ध नै मान्छौँ है, 50 वर्षदेखि मुनिकोलाई युवा नै नेता मान्छौँ। हेर्नुहोस् है, किनभने 50 वर्षभन्दा उतातिर अलिकति उसको शरीर शारीरिक कुराहरू कमजोर हुँदै जान्छ, विज्ञानले पनि बताउँछ, स्वास्थ्यले पनि बताउँछ। 40 वर्षदेखि चाहिँ मुनिका चाहिँ युवा हो, उनीहरूले जस्तो पनि काम गर्न सक्छन् हो।
अनि जेन्जीमा
त्यो भएको कारणले यता सुन्नुहोस् है, जेनजी भनेको युवालाई चाहिँ मानिन्न, भर्खरको चाहिँ किशोरलाई मानिन्छ, किशोर किशोरीलाई जेनजी मानिन्छ। युवा भनेको चाहिँ तपाईँको चाहिँ वास्तविकमा भन्ने हो भने तपाईँको चाहिँ 28 क्रस गरेर माथि 50 वर्षको बिचलाई यसलाई युवा चाहिँ मानिन्छ है, यसलाई युवा मानिन्छ। भने हाम्रो पार्टीले 60 वर्षदेखि माथिर पुगेको कुनै पनि व्यक्तिलाई 60 क्रस गर्ने बित्तिकै उसले पार्टीको नेतृत्व गर्न पाउन्न भनेर हामीले चाहिँ बगैँदा साथ चाहिँ निर्णय गरिदिएको छ।
तपाईँको पार्टीले अरूको पार्टीको अस्तित्वलाई स्वीकार गर्न सक्छ?
यसो छ, अब विचार र सिद्धान्त यदि ठिक नेपालको हितको लागि, यो देशको चाहिँ राष्ट्रिय हितको लागि ठिक छ भने त्यो कुरामा हाम्रो सहकारी बन्न सक्छ। तर नेपालको विरुद्धमा छ, नेपालको हितमा छैन भने हामी कसैको अस्तित्वलाई हामी स्वीकार गर्न चाहँदैनौँ।
बालेन शाह कि रवि लामिछाने,
हामी न बालेन शाह न रवि लामिछाने,
केपी ओली कि प्रचण्ड,
न प्रचण्ड न केपी, यी सबै विदेशी दलालहरू, सबै विदेशी दलाल त भनिहालेँ मैले।
गगन थापा कि शेरबहादुर देउवा? भनेपछि तपाईँ बाहेक अरू कोही पनि छैन, तपाईँ बाहेक अरू देशको।
तपाईँ बाहेक होइन, तपाईँ बाहेक म बाहेक होइन, हामीले खाँदै खाएको छैन, हामी बाहेक। त्यही त भने मेघबहादुर कामीले अथवा विश्वकर्माले यदि कुनै राष्ट्रबाट, उहाँका नागरिकबाट, उहाँका सरकारबाट एनजिओ आइएनजिओ धार्मिक संस्थाहरू चलाएर हो हाम्रा नेपालीहरू विश्वमा जता हुनुहुन्छ नेपालीहरूले हाम्रो नेपालको अस्तित्वको लागि हामी सहयोग गर्छौँ भन्नुहुन्छ भने त्यो हाम्रो पार्टीको खातामा हाल, व्यक्तिलाई नपठाऊ। हामीले त्योबाट त्यो हामी सहजै स्वीकार गर्छौँ, किन हाम्रो नेपाली हो, गर्वसाथ स्वीकार गर्छौँ। तर एनजिओ आइएनजिओ विदेशी डोनर भित्राएर अथवा विदेशी नागरिकहरूको सहयोगबाट यो नेपाल मानवतावादी पार्टी चलेको पनि छैन, चलाउनु पनि चलाउँदैन, चल्न पनि दिने छैन।
नेपाल र नेपाली जनताको जीवनमा तपाईँहरूले च्याखे त थाप्नु भएको छ नि, भोलि तपाईँहरूको भागमा पनि त पर्ला भनेर च्याखे थापेर त बस्नु भएको छ नि अहिले पार्टी खोलेर, तपाईँहरू चाहिँ त्यसको जिम्मेवारी हुँदैन त?
हजुर,
यदि साँच्चीकै नेपाली राजनीतिक दलमा उदाउँदै गर्दाखेरि भोलि त्यो आरोप म स्वीकार्न सक्छु भनेर अन्यको आरोप पनि स्वीकार्न सक्नु पर्यो, अरूको अस्तित्व पनि स्वीकार्न सक्नु पर्यो कि तपाईँ स्वीकार्नुहुन्न त?
एकदम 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 त्यही त होइन।
अनि
यता सुन्नुहोस्, गल्ती यदि मेघबहादुरले गरेको छ या नेपाल मानवतावादी पार्टीले गल्ती गरेको छ भने गल्तीको स्वीकार गर्नै पर्छ। तर गल्ती नै गरेको छैन भने स्वीकार गर्नु आवश्यक होइन। थोरै थोरै कुराहरूले पनि गल्ती भएको हो कि होइन भन्ने कुरा उसको चाहिँ नि काम गराइ सिलसिलाले बताउँछ। हेर्नुहोस् है, काम गर्ने सिलसिलाले उसले गल्ती गरेको हो भने त्यही अनुसारको चाहिँ नि ऊ झुकेको हुन्छ, गल्ती गरेको होइन भने त्यो अनुसार ऊ चाहिँ झुकेको चाहिँ हुँदैन। एउटा चाहिँ हुन्छ नि जसले चोर्यो भनेपछि पुलिस आउने बेलामा उसको मुटुले ढ्याङ्ग्रो त ठोकेको हुन्छ, तर नचोरेको मान्छेलाई कहिले पनि मुटुले ढ्याङ्ग्रो ठोकेको किन उसले चोर्यो, उसलाई आरोप लगाएर कसैले लग्यो भने पनि आरोपित लास्टमा चाहिँ फेला पर्दैन, ऊ निर्दोषै भएर चाहिँ आएको हुन्छ।
अब हिरा आफैमा मूल्यवान हो, तर हिरा मूल्यवान बनाउन पनि त्यसको आकार दिनुपर्छ।
हजुर हजुर
साँच्चीकै अहिले नेपाली राजनीतिक र अहिलेको परिस्थिति र यो समयमा नेपालको ह्यान्डल गर्न सक्ने व्यक्ति, भोलि तपाईँहरूले भन्नुभयो नि हामी हतियार बनाउने व्यक्ति हौँ, फलामलाई पनि त चिरेर त तपाईँहरूले हतियार बनाउनुहुन्छ हो, त्यस्तो खालको व्यक्तित्व को छ नेपालमा?
हजुर हजुर
तपाईँ बाहेक कोही हुनुहुन्छ?
हामीसँग छौँ, हाम्रो समुदायमा यो वैज्ञानिक समुदायमा चाहिँ लाखौँ मानिसहरू हुनुहुन्छ जसले यो देशमा आणविक हतियार बनाउन सक्ने, भारत, चीन, अमेरिकासँग चाहिँ टक्कर लिन सक्ने हामीसँग क्षमता छ, हामीसँग त्यो टिम पनि छ, हामी गर्न सक्छौँ।
होइन, तपाईँहरू बाहेक कसैलाई स्वीकार्नुहुन्छ तपाईँ साँच्चीकै देशको नेतृत्व गर्न सक्छ भन्ने कोही छ?
नै हामीले भन्यौँ भने मानव समुदायभित्र हेर्नुहोस् है, हामी जातिको कुरा गर्दैनौँ, मानव समुदायभित्र ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति, एबिसी जुन जुन यो संविधानले बनायो त्यो भित्रका यदि दक्ष व्यक्तित्वहरू हुनुहुन्छ भने हामी उहाँहरूलाई स्वीकार गर्छौँ।
यो सँगै अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले नजिकबाट निहाल्नुभयो, जनतालाई झकझक्याउनु भयो, सम्भवतः तपाईँहरूलाई लागेको आरोप र राज्यले गर्नुपर्ने खबरदारी सँगसँगै त्यो कर्तव्यबाट तपाईँ टाढा जानु भएन। समय समाजको लागि धन्यवाद। तर अलिकति विषय।